जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली महासचिव देवप्रसाद गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई थला पारिदिनु भयो। तपाईँहरू न बाहिर निस्किनुहुन्छ न आन्दोलन गर्न सक्ने अवस्थामा हुनुहुन्छ, किन यति कमजोर हुनुभयो भन्नुहोस् त? माओवादी किन चुकिरहेछ पछिल्लो समय?
होइन, अब यो गणतन्त्रको समृद्धिकरणको पक्षमा र प्रतिगमनको विरुद्धमा माओवादी पार्टी लागिरहेकै छ। समाजवादी मोर्चाको तर्फबाट निरन्तर रूपले कार्यक्रमहरू चलि पनि राखेको छ। अस्ति 15 गते मात्रै पनि चैत्र 15 गते भृकुटी मण्डपमा भव्यका साथ शानदार रूपमा झन्डै लाखौँको सङ्ख्यामा चाहिँ जनसहभागिताबाट चाहिँ अब गणतन्त्रको पक्षमा अभिमत जाहेर भएको छ। त्यसो भएको हुनाले हामी गणतन्त्र
भरे के गर्ने आन्दोलन तपाईँले गर्नु भएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहले त तपाईँलाई थ्रेट गर्नु भएको छ, म चुप लाएर बस्दिनँ, सडकमा आउने रे।
अब यो पक्षगामी प्रतिगामी शक्तिको रूपमा एक प्रकारले चाहिँ स्थापित भइसकेका, पतन भइसकेका शक्तिहरूले जतिसुकै मतलब हरकत गर्न खोजे तापनि मलाई लाग्छ नेपाली जनता सचेत र सजग भइसकेका चाहिँ छन् र जनताको अभिमत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा चाहिँ अभिमत प्रकट भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई उल्टाएर फेरि पनि पुरानै रूपमा राजतन्त्रको पुनर्स्थापना भन्ने कुरा चाहिँ सम्भव देखिँदैन।
तपाईँलाई जनताले साथ दिन्छन् भने जनता गणतन्त्रको पक्षमा छन्।
अब निश्चित रूपले
तपाईँ जनमत सङ्ग्रह गर्न तयार हुनुहुन्छ आज?
अब यो चाहिँ होइन, अब
ठ्याक्कै भन्नुहोस् न देवजी, तपाईँले ल्याएको गणतन्त्रले के पायो? जनता आज समस्यामा छन्, जनता असन्तुष्ट छन्, जनता आज भनिराखेका छन् यो व्यवस्था काम नलाग्ने भयो, यो व्यवस्थाले जनतालाई सेवा सुविधा दिन सक्दैन,
अब
डेलिभरी दिन सक्दैन। प्रश्न जटिल छ नि।
व्यवस्था खराब हो कि या चाहिँ व्यवस्था सञ्चालन गर्ने नेतृत्वदायी व्यक्तिहरूबाट भएका सीमा कमी कमजोरीहरू हुन् भन्ने कुराको बीचमा अन्तर गर्नुपर्दछ। निरपेक्ष रूपले व्यवस्था सही र गलत भन्ने कुरा नहुन सक्छ, सापेक्षिक रूपले हेर्ने हो। सापेक्षिक रूपले हेर्दाखेरि अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको एक प्रकारको एउटा डेमोक्रेटिक सिस्टम हो नै। अब यो सामन्तवादको तुलनामा यो व्यवस्था प्रगतिशील पनि हो, अग्रगामी पनि हो।
यो व्यवस्था प्रगतिशील अग्रगामी तपाईँहरूको लागि, नेताहरूको लागि, जनताले के पायो भन्नुहोस् मलाई।
त्यस कारणले गर्दाखेरि चाहिँ हो, निश्चित रूपले यो अग्रगामी हो। समाजवादको लागि भने त अझै पनि यो अधुरो हो, अपुरो हो, हैन। समाजवादी क्रान्तिको लागि, समाजवादी परिवर्तनको लागि, समाजवादी आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ यो प्रणाली पर्याप्त छैन। यो एउटा बेस मात्रै बन्न सक्छ, आधारभूमि मात्रै बन्न सक्छ। तर प्रतिगामी, पक्षगामी पञ्चायती व्यवस्था, निरङ्कुश व्यवस्था अथवा परम्परागत राजतन्त्रात्मक प्रणालीको व्यवस्थाको तुलनामा अहिले स्थापित भएको प्रणाली प्रगतिशील हो, अग्रगामी हो।
होइन, व्यवस्था ल्याउनु भयो तर अवस्था परिवर्तन गर्न सक्नुभयो, जनतालाई सेवा सुविधा दिन सक्नुभयो, डेलिभरी दिन सक्नुभयो, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुभयो, तपाईँहरू बिचौलियाको प्रभावमा पर्नुभयो।
अब अवस्थाको सन्दर्भमा पनि पहिलो कुरा त अवस्थाको सन्दर्भमा पनि थुप्रै परिवर्तन भएका छन्। हो, निश्चित रूपले जनताले आशा अपेक्षा गरे अनुसारको सबै अवस्था परिवर्तन भइसकेका छैन होला, तर पनि चाहिँ पञ्चायतको तुलनामा, निरङ्कुश राजतन्त्रको तुलनामा धेरै परिवर्तन भएका चाहिँ छन् र तर त्यतिले मात्रै पुग्दैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि आर्थिक सामाजिक रूपान्तरण भनेको समाजवादी क्रान्तिले मात्रै त्यसलाई सम्बोधन गर्न सक्छ। त्यसकारण यसको विकल्प भनेको के हो त भन्दाखेरि समाजवादी गणतन्त्र हो। अहिलेको गणतन्त्रले चाहिँ आर्थिक सामाजिक रूपान्तरण हुन सकेको छैन।
होइन, यो गणतन्त्र बचाउन सक्नु भएको छैन, सङ्कटमा परिराखेको छ, अनि समाजवादी गणतन्त्रको परिकल्पना गर्नुहुन्छ, दिवा सपना देख्नुहुन्छ, दिउँसै रात पार्ने कुरा गर्ने तपाईँ जस्तो नेताले।
अहिले अब होइन, विकासको गतिको पाङ्रा अगाडि बढ्छ, पछाडि घुट्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अगाडि बढ्ने यात्रा हो, हैन। एउटा मतलब प्रणाली विफल भयो भने त्यसको विकल्पमा अग्रगामी दिशामा अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रलाई अझ समृद्धिकरण गर्दै लैजाने कुरा हो, अझै तपाईँको चाहिँ सुदृढीकरण गर्दै लैजाने कुरा हो, जनताको गणतन्त्र बनाउने कुरा हो, समाजवादी गणतन्त्र बनाउने दिशामा लैजाने कुरा हो।
जनताको गणतन्त्र, सीमित नेताहरूको गणतन्त्र, तपाईँको गणतन्त्र, प्रचण्डको गणतन्त्र, केपी शर्मा ओलीको गणतन्त्र, शेरबहादुर देउवाको गणतन्त्र, माधव नेपालको गणतन्त्र, होइन?
त्यस कारणले गर्दाखेरि चाहिँ प्रक्रिया के हो त? अब यो त तपाईँको कुरा भयो, यो त तपाईँको कुरा भयो। अब यो त तपाईँको दलको,
जनताले के पाए मलाई बताउनुहोस्। तपाईँ आज छाती हात राखेर भन्नुहोस् ल, नेपाली जनतालाई तपाईँले के दिनुभयो 18 वर्षमा?
अब नेपाली
महँगी, भ्रष्टाचार, कुशासन।
जनताले डेमोक्रेसी पाएको छ, दल खोल्ने अधिकार पाएको छ, वाक स्वतन्त्रता पाएको छ, प्रेस स्वतन्त्रता पाएको छ, आफूमाथि परेका समस्याहरूको बारेमा, अन्य अत्याचार भएका विषयहरूको बारेमा अभिव्यक्ति गर्ने दिने मौका पाएको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि नेपाली जनताले तपाईँको यो कमसेकम पुँजीवादी प्रणाली अन्तर्गत पाउनुपर्ने प्रकारका डेमोक्रेटिक राइट्सहरू सबै पाएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि अब बाँकी रहेको भनेको आर्थिक सामाजिक रूपान्तरण हो। आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा पनि पञ्चायतकालको तुलनामा या विगत कालको निरङ्कुश प्रणालीको तुलनामा त एक हदसम्म सुधार भएको छ, तर जति सुधार हुनुपर्ने हो त्यति सुधार भएको छैन। त्यो सुधारको लागि के जरुरी छ त भन्दाखेरि चाहिँ समाजवादी परिवर्तनको जरुरी छ, समाजवादी क्रान्तिको जरुरी छ। त्यसो भएको हुनाले संविधानले समाजवादको पूर्वाधार तयार गर्ने दिशामा जानुपर्छ भनेर संविधान आफैले मार्गचित्र कोरिराखेको अवस्था छ। त्यो मार्गचित्रमा हामी कति हिँड्न सक्यौँ सकेनौँ भन्ने कुरा समीक्षाको विषय हुन सक्छ।
देवजी, यो व्यवस्था फाल्नको लागि जनता सडकमा आउन थालिसक्यो।
अब यो चाहिँ तपाईँको जनता भनेर जुन ढङ्गले परिभाषित गर्न खोज्नु भएको छ, अब तपाईँको चाहिँ के अरे कसलाई जनता भनेर भन्ने भन्ने हुन्छ, हैन। तपाईँको विगत कालमा तपाईँ राणाको पक्षमा पनि मान्छेहरू छँदै थिएन भनेर त भन्न नमिल्ला, विगतको राजाको पक्षमा पनि छँदै थिएन भनेर त भन्न नमिल्ला, केही त हुन सक्छन्। तर यो समाज विकासको क्रममा केही सोचहरू, पक्षगामी सोचहरू पनि हुन्छन्, तर समग्रतामा जनताको सोच भनेर भनेको अग्रगामी दिशामै हुन्छ। पक्षगामी सोच भनेर भनेको अपवाद हो, नगण्य हो, हैन। थोरै मात्रामा पक्षगामी सोचहरू भइरहन्छन्। किन त भन्दाखेरि समाज विकासको क्रममा नेगेटिभ पोजिटिभ दुईटै प्रकारका चिन्तन प्रवृत्तिहरू हुन्छन्। अग्रगामी चिन्तन पनि हुन्छ, पक्षगामी चिन्तन पनि हुन्छ। त्यस कारणले गर्दा हामीले हेर्ने कुरा त मूल धार के हो, कता हो भनेर हेर्ने हो। मूल धारको हिसाबले भन्नुपर्दाखेरि जनताको अभिमत, जनताको मूल भावधारा हेर्ने हो भने अग्रगामी दिशातर्फ हो, सामाजिक रूपान्तरणको दिशातर्फ हो। सबैलाई घाँस बाँस र कपासको ग्यारेन्टी गर्नुपर्छ, रोजीरोटीको ग्यारेन्टी गर्नुपर्छ, आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने दिशामा हो।
घाँस बाँसको ग्यारेन्टी गर्नु भएको छ, रोजीरोटीको ग्यारेन्टी गर्नु भएको छ, जनताले खान पाएछन्, रोजगारी पाछन्।
त्यस कारणले हो त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्ति अनिवार्य छ। त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्ति अनिवार्य छ भनेर भनिरहेको छु त, हैन।
समाजवादी क्रान्ति हाम्रो देशमा तपाईँले ल्याउने
समाजवादी हो, निश्चित रूपले समाजवादी क्रान्तिको विकल्प छैन। आर्थिक सामाजिक रूपान्तरणको लागि समाजवादी प्रणालीको जरुरी छ, हैन।
कसले विश्वास गर्छ?
होइन, अब अहिले चाहिँ तपाईँ कति सक्नु होला नसक्नु होला, समयको क्रममा थोरै समय लाग्ला, केही बेसी समय लाग्न सक्छ, हैन।
असम्भव कुरा नगर्नुहोस् देवजी। भुटिनेकले आकाश थेक्न सक्छ अनि माओवादीले समाजवादको कुरा गर्छ, समाजवादी क्रान्तिको कुरा गर्छ।
अब यो चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूले समाजवादी क्रान्तिको कुरा नगरिकन कम्युनिस्टहरूको फिलोसोफी नै समाजवादको दिशामा अगाडि बढ्ने कुरा हो।
तपाईँहरू त पुँजीवादी व्यवस्थामा गइसक्नु भएको छ, संसदीय व्यवस्थामा भाँसिसक्नु भएको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कम्युनिस्टहरूलाई समाजवादी
आज संसदीय व्यवस्थाबाट तपाईँ संसदीय मन्त्री भए होइन भने
हैन, अब तपाईँको चाहिँ कम्युनिस्टहरूको सन्दर्भमा फिलोसफी भनेर भनेको आदर्श मूल्य मान्यता भनेर भनेको समाजवादी क्रान्ति नै हो, समाजवादको दिशामा अगाडि बढ्ने कुरा हो। समाजवादको लागि के जरुरी छ त भन्दाखेरि त्यसको पूर्वाधार भनेको डेमोक्रेसीको जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीको पूर्वाधार तयार भएको छ। यही पूर्वाधारमा टेकेर चाहिँ समाजलाई रूपान्तरण गर्दै समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्ने कुरा हो। यही कुरा अन्तरिम यो नयाँ संविधानले 72 सालमा जारी भएको संविधानले प्रष्टसँग मार्गचित्र कोरेको छ। त्यो दिशामा हामी कति अगाडि बढ्न सक्यौँ सकेनौँ समीक्षाको विषय हुन सक्ला, मूल्याङ्कनको विषय हुन सक्ला, तर चाहिँ यो मार्गचित्र नै बेठिक भनेर भन्न त मिल्दैन। यो मार्गचित्र बेठिक भनेर भनेको के हो त भन्दाखेरि चाहिँ यो मार्गचित्र बेठिक हैन।
होइन। यो व्यवस्थाले के दियो भन्ने प्रश्न उठेको छ है, बहस सुरु भएको छ। किनभने 17-18 वर्षमा तपाईँहरू सत्तामा पुग्नुभयो, सरकार धेरै बने, धेरै मान्छे प्रधानमन्त्री बने। केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो।
यो व्यवस्थामा शेरबहादुर दुईपल्ट प्रधानमन्त्री बन्नुभयो यही व्यवस्थामा।
होइन, यही व्यवस्थाभित्र चाहिँ सबै होइन, यही व्यवस्थाभित्र
अनि जनताले के पाए क्या? तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्छ, मन्त्री बन्नु,
सबै रूपान्तरण हुन्छ भनेर भनेका छौँ। यही व्यवस्थाभित्र सब थोक हुन्छ भनेर भनेका छौँ।
तपाईँले भने होइन? अब गणतन्त्र आएपछि केही गर्नु पर्दैन, आन्दोलन गर्नु पर्दैन भने होइन?
समाजवादी क्रान्ति हुन्छ भनेर भनेका छौँ, होइन? अनि तपाईँ वाहियात खालको कुरा गर्नुहुन्छ, कसले भनेको छ त्यस्तो कुरा?
कसरी भाइ तपाईँले भने होइन?
कसले भनेको छ त्यस्तो कुरा?
यो व्यवस्था उत्कृष्ट व्यवस्था तपाईँले भने होइन?
होइन?
गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
त्यस कारणले गर्दाखेरि चाहिँ हो, गणतन्त्र पूर्वाधार हो, समाजवादी क्रान्तिको लागि पूर्वाधार हो यो चाहिँ।
देवजी, तपाईँको पार्टीको मेनिफेस्टो, तपाईँको दृष्टिकोण विचार प्रचण्डले भन्नुभयो होइन?
पुँजीवादी क्रान्ति गणतन्त्र पूर्वाधार हो चाहिँ, होइन? यो पूर्वाधार हो चाहिँ। समाज अगाडि बढ्ने यात्रामा सामन्तवादलाई विस्थापन गरिसकेपछि पुँजीवाद आउँछ। पुँजीवादी प्रणाली भनेको अहिलेको गणतन्त्रात्मक प्रणाली हो, होइन? पुँजीवादी प्रणालीलाई फेर्ने भनेर भनेको के हो त भन्दाखेरि सामन्तवादमा लैजाने भनेर जो भनिराख्नु भएको छ, यो पक्षगामी बाटो, उल्टो बाटो हो यो चाहिँ। इतिहासको पाङ्ग्राको गति त अगाडि पो बढ्छ के अरे चाहिँ, होइन? पुँजीवादी गणतन्त्रले पुरा भएन भने जनताको गणतन्त्रमा जाला, समाजवादी गणतन्त्रमा जाला। विकासको गतिको नियम त त्यो पो होला के अरे चाहिँ। उल्टो दिशातर्फ सामन्तवादी गणतन्त्रमा के अरे सामन्तवादी राजतन्त्रमा लैजान खोज्ने। त्यस कारणले यो त घोर पक्षगामी र प्रतिगामी चिन्तन हो।
तपाईँका पार्टीका नेताहरूले राज संस्था ल्याउनुपर्छ भनेर व्यक्ति रूपमा के के गरे विगतमा?
घोर पक्षगामी र प्रतिगामी चिन्तन हो। त्यस प्रकारको घोर पक्षगामी र प्रतिगामी खालको चिन्तनको प्रचार नगर्नुहोस्।
तपाईँहरूले दरबारीहरूसँग वार्ता गरे होइन संसद द्वन्द्वमा?
तपाईँ चाहिँ वाहियात ढङ्गले प्रतिगामी खालको प्रचार गर्ने, तपाईँ किन चाहिँ प्रचार गर्नुभयो, होइन?
होइन, तपाईँहरूले गरे होइन? दरबारसँग वार्ता गरे होइन माओवादीले?
तपाईँ किन चाहिँ पक्षगामी प्रचार गर्नुभयो? निरङ्कुश तन्त्रको प्रचार किन गर्नुभयो? राजतन्त्र त सिद्धिसक्यो त उहिले, होइन?
कहाँ सिद्धियो राजतन्त्र? तपाईँले फालेर हुन्छ
जेठ 19 गते सिद्धिसक्यो त चाहिँ, षड्यन्त्रको बलमा राजतन्त्र त सिधाइसक्यो त, होइन? 204 वर्षको राजतन्त्र त सिधाइसक्यो त। त्यस पछाडिको त नक्कली खडा गरे हो नि, साम्राज्यवादी शक्ति केन्द्रहरूले खडा गरेको नक्कली खडा गरेको हो नि, त्यसलाई पनि राजा भन्दै हिँड्ने, तपाईँलाई थाहा छैन, होइन?
होइन? पूर्वाज ज्ञानेन्द्र शाहले तपाईँहरूलाई छ नि थ्रेट गरे होइन? अहिले पनि निरोली निवासमा बसेर दलहरूमाथि प्रहार गर्नु भएको छैन।
होइन? त्यस कारणले गर्दाखेरि यो त साम्राज्यवादी शक्तिहरूले पपेटको रूपमा त जसलाई पनि उचाल्न सक्छ।
उहाँले जनतालाई भन्नु भएन सडकमा आउनुहोस्, मलाई साथ दिनुहोस् भनेर पूर्वाज ज्ञानेन्द्र शाहले बोले होइन?
हो, साम्राज्यवादी शक्तिहरूले पपेटको रूपमा उचाल्न सक्छ, जति पनि मान्छे उचाल्न सक्छ उसले चाहिँ दलालको रूपमा, पपेटको रूपमा चाहिँ कुर्सीको चाहिँ प्रलोभन देखाएर चाहिँ, होइन, यो सिस्टमलाई बिथोल्नका लागि, यो सिस्टमलाई गडबड गर्नलाई, अराजकता मचाउनलाई, द्वन्द्व मचाउनलाई चाहिँ थुप्रै कार्ड प्रयोग गर्न सक्छन्, होइन?
अनि के गर्न सक्नुभयो तपाईँहरूले?
हत्या हिंसाको त कार्ड प्रयोग गर्न सक्छन् भनेर उचाल्ने कुरा त कुन ठुलो कुरा भएर उचालिरहन्छ नि साम्राज्यवादी शक्तिहरूले। मुलुकमा द्वन्द्व मचाउनु छ, गडबड मचाउनु छ, अराजकता मचाउनु छ, अस्थिरता मचाउनु छ, नेपालको सार्वभौम अधिकारलाई समाप्त गर्नु छ, अफगानिस्तान बनाउनु छ, सैन्य अखडा बनाउनु छ नेपालमा चाहिँ। अनि त्यस प्रकारका चाहिँ प्रतिगामी शक्तिहरूलाई नउठाइकन त द्वन्द्व त क्रिएट हुँदैन नि। द्वन्द्व क्रिएट हुनलाई त त्यस्तै प्रतिगामी शक्तिलाई नै उचाल्ने हो, त्यस्तै निरङ्कुश शक्तिलाई नै उचाल्ने हो। स्पेस खोजेको हो भने त यही व्यवस्थाभित्र चुनाव लड्ने अधिकार छ, दल खोल्ने अधिकार छ, प्रतिस्पर्धा गर्ने अधिकार छ, प्रधानमन्त्री बन्ने अधिकार छ, राष्ट्रपति बन्ने अधिकार छ, सबै कुरा यही व्यवस्थाभित्र छ नि।
होइन, पूर्वाज ज्ञानेन्द्र शाहको भनाइ छ म कुनै पनि दललाई विश्वास गर्दिनँ, तर राज संस्था चाहिन्छ देशमा।
हो, यही चिन्तन हो, यही चिन्तनमा हो, यही महत्त्वाकांक्षी, यही प्रतिगामी चिन्तनमा, यही प्रतिगामी चिन्तनमा, यही प्रतिगामी चिन्तनमा, यही प्रतिगामी चिन्तनमा विदेशी शक्ति केन्द्रहरू खेलेका चाहिँ छन्, यही प्रतिगामी चिन्तनमा विदेशी शक्ति केन्द्रहरूले उचालेका चाहिँ छन्, होइन?
अभिभावकको रूपमा राज संस्थाले यो देशको विकास गर्न सक्छ, राज संस्थाले देशमा जनताको समस्या समाधान गर्न सक्छ, देश बचाउन सक्छ, देश बनाउन सक्छ। पूर्वाज ज्ञानेन्द्र शाहको भनाइ।
हत्या हिंसा र द्वन्द्व मचाउने षड्यन्त्र गरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि त्यो त देख्नुभयो तपाईँको चाहिँ तीन कुनेमा देख्नुभयो नि घटनाक्रममा चाहिँ कुन शक्ति केन्द्रहरूले के गरिरहेका छन् भन्ने कुरा त देख्नु भएको छ त। त्यस कारणले गर्दाखेरि चाहिँ
अनि खोइ त छानबिन गरेको? तपाईँको पार्टीले छानबिनको लागि किन माग गरेन?
निश्चित रूपले घटनाक्रममा तीन कुनेको घटनाक्रमको बारेमा हामीले सरकारलाई भनिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, शक्ति भनिरहेका छौँ।
तिन गुणे भएको राजावादीको हिंसात्मक आन्दोलनको बारेमा खोइ त छानबिन समिति बनेको, दोषीलाई खोइ कारवाही भएको?
त्यहाँ षड्यन्त्र भएको छ, सरकारको तर्फबाट पनि षड्यन्त्र भएको छ, तपाईँको दरबारीहरूले पनि षड्यन्त्र गरिरहेका छन्।
सरकारले पनि षड्यन्त्र गरेछ
द्वन्द्व मचाउने, हिंसा मचाउने खालको, आगजनी गर्ने खालको चाहिँ द्वन्द्व मचाउने खालको षड्यन्त्र गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि सरकारलाई कडाभन्दा कडा कदम चाल्नुपर्छ भनेर त हामीले लगातार भनिरहेका छौँ। सरकार किन कदम चाल्न सक्दैन त, कडाका साथ किन कदम चाल्न सक्दैन त भन्दाखेरि सरकारभित्र पनि कतिपय चाहिँ मतलब राज्यका कतिपय निकायहरूमा खेलिरहेकै हुन्छन् शक्ति केन्द्रहरू चाहिँ, उचाल्ने र पछाल्ने खेलिरहेकै हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ
होइन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ छानबिन हुन्छ। अब तपाईँहरू भनिरहनु भएको छ, हामीले भनिरहेको छौँ, तर तपाईँको कुरा सत्ताले सरकारले सुनेन।
होइन छानबिन गर्ने, छानबिन सरकारलाई चित्त बुझेन र छानबिन गर्ने कुरा गर्ने नगर्ने कुरा सरकारको कुरा हो। तर हामी के भनिरहेका छौँ त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको हिंसात्मक तोडफोड आगजनी मचाउनेमा चाहिँ होइन मुलुकको सिस्टमलाई ध्वस्त गर्ने, सिद्ध्याउने, मुलुक स्थिरता शान्ति सुरक्षालाई ध्वंस गराउने खालको जुन खालको चाहिँ अराजक र द्वन्द्वको चाहिँ परिस्थिति जो सिर्जना भएको छ त्यसले के गर्न खोजिरहेको छ त भन्दाखेरि डेमोक्रेसीलाई सिद्ध्याउन खोज्ने मात्रै होइन, राष्ट्रिय अस्मितालाई पनि सिद्ध्याउन खोजिरहेको छ। त्यसो भएको हुनाले यतिखेर शान्ति सुरक्षा कायम राख्ने होइन, मतलब शान्ति सुरक्षा कायम राख्ने यही प्रणालीभित्र चाहिँ प्रतिस्पर्धा गर्न चाहने, चित्त नबुझेकालाई फ्रीली प्रतिस्पर्धा गर्न चाहने, दल खोल्न चाहने, हैन, सबैलाई स्थान छ। सबैलाई स्थान हुँदा हुँदै चाहिँ त्यो ढङ्गले हिंसात्मक रूपले जानुपर्ने जरुरी त थिएन त, छैन त। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के हो त भन्दाखेरि शान्तिपूर्ण ढङ्गले यही प्रणालीभित्र सबै ठाउँ छ। त्यसो भएको हुनाले चाहिँ यही प्रणालीभित्र सबै अटेर लैजान सक्ने खालको प्रणाली हुँदा हुँदै तपाईँ शक्ति केन्द्रको आड भरोसामा महत्त्वाकांक्षीलाई उचालेर उफ्रिने र बाफ्री गर्दै चाहिँ जान थाल्यो भने नेपाल चाहिँ के हुन्छ त? विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्छ। क्रीडास्थल बनिसकेपछि नेपालको सार्वभौम सत्तालाई, नेपालको स्वाधीनता, नेपालको परराष्ट्र नीति विदेशीको हातमा जान्छ, नेपालको सुरक्षा नीति विदेशीको हातमा जान्छ। त्यस कारण नेपालको परराष्ट्र सुरक्षा नीति विदेशीको हातमा पुर्याउनका लागि चाहिँ यहाँ क्रीडास्थल बनाउने कोसिस भइरहेको छ, युक्रेन बनाउने कोसिस भइरहेको छ, विगतमा 20 वर्षसम्मको अफगानिस्तान बनाउने कोसिस भइरहेको छ, अस्ति भर्खरै पोहोर साल घटेको घटनाको बङ्गलादेश दोहोऱ्याउने कोसिस भइरहेको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि यो त राष्ट्रिय अस्मिताको विरुद्ध परिलक्षित छ, राष्ट्रिय स्वाधीनताको विरुद्ध परिलक्षित छ।
होइन, राजावादीहरूले भनिसके त बङ्गलादेशको अवस्थामा नेपाल जाँदैछ, अब आन्दोलन गर्ने रे दुर्गा प्रसाईले भनेर गए होइन भने तपाईँले केही गर्न सक्नुभयो?
हो, दुर्गा प्रसादलाई चाहिँ तपाईँको त्यत्रो द्वन्द्व मचाइसकेपछि, हिंसात्मक आगजनी गरिसकेपछि कारवाही गर्नु पर्थ्यो त, सरकारले किन गरिरहेको छैन, हैन? किन कानुनी दायराभित्र ल्याउन सक्दैन भनिरहेका छौँ त हामीले चाहिँ। त्यो जवाबदेही त सरकारको कुरा हो नि, हामीलाई भन्ने विषय त होइन। त्यसो भएको हुनाले चाहिँ हामी के भनिरहेका छौँ त भन्दाखेरि अहिलेको परिस्थितिमा हो यो व्यवस्थाभित्र सीमा छन्, कमी कमजोरी होलान्, आर्थिक सामाजिक रूपान्तरमा जुन गतिमा जानुपर्ने हो, एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गरेर राष्ट्रिय औद्योगिक पुँजीलाई जति विकास गर्नुपर्ने हो त्यो गर्न सकेका छैन होला, त्यो सीमा छन्, कमी कमजोरी छन्। तर त्यसका बावजुद पनि के त भन्दाखेरि अहिले यो व्यवस्थालाई निरन्तरता दिनुको विकल्प छैन, हैन। समयक्रममा चाहिँ आपसी सहमतिको आधारमा सुधार गरौँला, संशोधन गरौँला, परिमार्जन गर्दै लैजाउँला। संविधान भनेको अपरिवर्तनीय दस्तावेज त होइन, हैन, कहिले पनि परिवर्तनै नहुने दस्तावेज त होइन।
त्यसो तपाईँको भनाइ छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन,
अहिले मूल मोटो खाकाको रूपमा हो, अहिले गणतन्त्रको विकल्प छैन, अहिले गणतन्त्रको विकल्प छैन।
ठ्याक्कै भन्नुहोस् है। किनभने राजावादीहरूले तपाईँलाई थ्रेट गरेका छन्, उनीहरू 26 गतेबाट फेरि आन्दोलनमा छन्,
गणतन्त्रको विकल्प भनेको फेरि पनि गणतन्त्र नै सुदृढ खालको गणतन्त्रको दिशामा लैजाने हो, हैन।
राज संस्था हुँदैन, गणतन्त्र भर्सेस राज संस्था अहिले आन्दोलन गर्दैन।
मतलब राजतन्त्र भनेको त एक प्रकारले के अरे 2000 चाहिँ तपाईँको 58 सालमा चाहिँ त्यो बेलामा राजतन्त्र सिद्ध्याइसकेको चाहिँ छ, हैन।
अनि तपाईँले किन छानबिन गर्नु भएन, किन दोषीलाई कारवाही गर्नु भएन त्यतिखेर दरबार हत्याकाण्डको बारेमा?
अब राजा चाहिँ फेरि हैन त्यो बेलामा नै सिद्ध्यायो, त्यो बेलामा राजतन्त्र समाप्त गरिसकेको छ, त्यही बेलामा राजतन्त्र समाप्त गरिसकेको छ, त्यही बेलामा राजतन्त्र समाप्त भइसकेको छ।
देवजी तपाईँ कानुन मन्त्री भए होइन 62-63 सालको जनआन्दोलनपछि
त्यसपछि खडा गरेको राजा भनेको त नक्कली राजा हो नि, साम्राज्यवादी शक्तिहरूले खडा गरिदिएको बुख्याचा हो नि। त्यस कारणले गर्दाखेरि
पूर्व राजा ज्ञानेन्द्र शाह नक्कली राजा,
निश्चित रूपले त्यो त साम्राज्यवादी शक्तिहरूले खडा गरिदिएको बुख्याचा नै हो। त्यही बुख्याचा अहिले पनि फेरि के त भन्दाखेरि चाहिँ फेरि पनि त्यही रूपले पाउन सक्छ कि भन्ने ढङ्गले चाहिँ शक्ति केन्द्रको आड भरोसामा उफ्री बाफ्री गरिरहेको चाहिँ छ, हैन। यो त राष्ट्रियतामाथि, डेमोक्रेसीको नाममा राष्ट्रियतामाथिको हमला हो नि, हैन, स्वाधीनतामाथिको हमला हो नि यो त चाहिँ। त्यस कारणले हरेक देशभक्त नेपाली, राष्ट्रवादी नेपालीहरूले बुझेका छन् गणतन्त्रका विरुद्धको हमला भनेको राष्ट्रियताका विरुद्ध पनि हमला हो। अहिलेको स्थितिमा चाहिँ गणतन्त्र र राष्ट्रियता नङ र मासु जस्तो जोडिया छ के अरे नि, एउटाको विरोध गर्ने अर्कोको समर्थन कहीँ हुन सक्छ, हैन। त्यस कारणले गर्दाखेरि यो एक आपसमा परिपूरकको रूपमा जोडिएको छ, छुट्याउन नमिल्ने गरी जोडिएको छ राष्ट्रियता र गणतन्त्र, डेमोक्रेसी र गणतन्त्र के अरे स्वाधीनता। त्यस कारणले गर्दाखेरि चाहिँ यो गणतन्त्रमाथिको हमला भनेको डेमोक्रेसीमाथिको हमला भनेको राष्ट्रियतामाथिको हमला हो, स्वाधीनतामाथिको हमला हो। त्यस कारणले यो स्थितिमा सम्पूर्ण देशभक्तहरू, राष्ट्रवादीहरू एक ढिका हुनुपर्छ। यस प्रकारका साम्राज्यवादी शक्तिहरूको गोटी बनेर, हतियार बनेर उफ्रिनेहरूको विरुद्धमा प्रतिवाद गर्न तयारी हुनुपर्छ।
तपाईँले किन प्रतिवाद गर्नु भएन त? मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू सरकारमा हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले केही गर्न सक्नु भएन, दरबार हत्याकाण्डको बारेमा छानबिन गर्न सक्नु भएन।
हामीले गरिरहेका छौँ त, हामी शान्तिपूर्ण रूपले गर्छौँ, विचारको आधारमा शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गर्छौँ, विचारको आधारमा हामी शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गर्छौँ।
मेरो प्रश्न, प्रचण्डले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्छु, थुन्न सक्नुभयो? आफू प्रधानमन्त्री हुँदाखेरि केही गर्नुभयो?
होइन, यो विषयको बारेमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अहिलेको स्थितिमा हिजोको सन्दर्भमा मुलुकमा संविधान जारी भयो, संविधान घोषणा भयो, हैन। जे जस्तो सीमा कमी कमजोरीका बावजुद पनि दलहरूको बीचमा आपसी सहमति भएर एउटा संविधानको प्रक्रिया अगाडि बढ्यो। बढिसकेपछि त स्थिति त एक प्रकारले त शान्तिपूर्ण स्थितिबाटै गुज्रिरहेको अवस्था थियो त। अनि शान्तिपूर्ण रूपले गुज्रिरहेको अवस्थामा त्यो बेलामा अनायासमा तपाईँको चाहिँ दुनियाँभरको चाहिँ कारबाही गर्दै हिँड्ने कुरा त आउँदैन थियो त, त्यो त सम्भव थिएन त। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा के हो त भन्दाखेरि किन यो बेलामा उठे त दरबारीय शक्तिहरू भन्दाखेरि चाहिँ जब चाहिँ असार 17 गते मध्यरातमा चाहिँ कङ्ग्रेस र एमाले चाहिँ 7 बुँदे सम्झौता गर्छौँ भनेर गर्छौँ र चाहिँ संविधान संशोधन गर्छौँ भनेर बृहत शान्ति सम्झौताबाट प्राप्त गरेको उपलब्धिहरूलाई चाहिँ उल्ट्याउने खालको 47 सालको सेरोफेरोमा संविधान लैजान जब खोज्नुभयो तब के बुझे त भन्दाखेरि चाहिँ ल अब गणतन्त्रका पक्षधरहरू दलहरूको बीचमा जो सम्झौता गरेर गणतन्त्र आएको थियो, अब सम्झौताका पक्षधरहरू दलहरूको बीचमा फाटो पैदा भयो, विभाजन पैदा भयो। विभाजन पैदा भइसकेपछि यही बेलामा चाहिँ गणतन्त्रलाई उल्टाउन सकिन्छ भन्ने प्रकारले टाउको उठाउन खोजेको एउटा त्यहाँबाट देखिन्छ। दोस्रो कुरा चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले प्रक्रिया चाहिँ तपाईँ संविधान संशोधनको प्रक्रिया त तत्काल त सम्भव थिएन चाहिँ, एउटा डेमोक्रेटिक विधिबाट जान त सम्भव थिएन चाहिँ तत्काल त चाहिँ। त्यस कारणले गर्दाखेरि तत्कालै संशोधन हुनेवाला त थिएन चाहिँ। त्यो भइसकेपछि अब के सोचे त भन्दाखेरि यही बेलामा चाहिँ तपाईँको माओवादी के अरे बाहिर छ अथवा अलग छ, कङ्ग्रेस एमाले एकातर्फ छ, ठिक यही बेलामा चाहिँ तपाईँको चाहिँ गणतन्त्रलाई उल्टाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सुरु गरेका हुन्। त्यस कारणले यसको पछाडि चाहिँ तपाईँको कङ्ग्रेस एमालेको गभर्मेन्टको भूमिका पनि एक हदसम्म जवाबदेही छ। त्यसको साथै भ्रष्टाचारका विरुद्ध कारवाही गर्नुपर्नेमा कारवाही गर्नु भएन उहाँहरूले, आर्थिक सामाजिक सुधारको लागि केही न केही गर्नुपर्ने, यही प्रणालीभित्र केही गर्नुपर्नेमा त्यो गर्न सक्नु भएन। वित्तीय सङ्कट, सहकारी सङ्कट समस्या, अरू के अरे लघुवित्तको समस्या लगायतका थुप्रै वित्तीय सङ्कटहरू पैदा हुँदै गयो। त्यसले गर्दाखेरि मान्छेहरू अलिक फ्रस्ट्रेसन बढ्दै गयो चाहिँ। त त्यो त सिस्टमको समस्या होइन, त्यो त तत्कालको नेतृत्वको समस्या हो। त्यस कारणले सिस्टमले भ्रष्टाचारीमाथि कारवाही नगर भनेर भन्छ, भन्दैन।
देवजी, आज तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनु, ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस्, यदि पूर्वाधिकार शाह सडकमा आयो भने, आन्दोलनको नेतृत्व गऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ?
सिस्टमले वित्तीय सङ्कट हल नगर भनेर भन्छ, भन्दैन। होइन, यो चाहिँ यो असम्भव कुरा। नेपालको सन्दर्भमा अहिलेको युग भनेको 21औं शताब्दीको युग हो, मध्ययुगीन सामन्ती राजतन्त्रको युग होइन।
होइन, गणतन्त्रको विपक्षमा राजावादीहरू सडकमा आएर राज संस्था ल्याउनको लागि उनीहरूले आन्दोलन गरिरहेछन्।
होइन, पहिले कुरा त्यो हो, होइन। एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नु। पहिलो कुरा तपाईँको अहिलेको युग भनेको गणतन्त्रको युग भनेर भनेको डेमोक्रेसीको युग हो। अहिले परम्परागत मध्ययुगीन सामन्ती राजतन्त्रको युग होइन। त्यसकारणले सामन्तवाद त्यो ढङ्गले पुनर्स्थापित हुन सक्ने सम्भावना छैन। अब सामन्तवाद अथवा राजा महाराजाहरू त्यो ढङ्गले पुनर्स्थापित हुन्छौँ भनेर आउने चाहिँ कसरी हो त भन्दाखेरि अहिलेको स्थितिमा एकाधिकार दलाल पुँजीवादी शक्ति केन्द्रहरू चाहिँ विश्व शक्ति केन्द्रहरू, बहुराष्ट्रिय कम्पनीका शक्ति केन्द्रहरूले नेपालमा अस्थिरता र अराजकता पैदा गराउनका लागि चाहिँ कार्डको रूपमा प्रयोग गरेर चाहिँ उचाल्ने र पछार्ने गरिरहन्छन्। यही उचाल्ने र पछार्ने क्रममा चाहिँ महत्त्वाकांक्षी पदको लागि जे पनि गर्ने खालका महत्त्वाकांक्षी मान्छेहरूलाई उचाल्ने हो, पछार्ने हो चाहिँ गर्ने त त्यही नै हो, द्वन्द्व मचाउने त त्यही नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँको महत्त्वाकांक्षी पद प्रतिष्ठाको महत्त्वाकांक्षी लिएर बसिरहेका मान्छेहरूलाई चाहिँ यही बेलामा उचाल्ने, यही बेलामा चाहिँ अराजकता र अस्थिरता क्रिएट गर्ने, यही बेलामा सिस्टमलाई ध्वस्त गर्ने, यही बेलामा राष्ट्रिय अस्मितालाई ध्वस्त गर्ने। त्यसो गर्न सक्यो भने विदेशी शक्ति केन्द्रहरूको निम्ति के हुन्छ त भन्दाखेरि यहाँको परराष्ट्र नीतिलाई पनि कन्ट्रोल गर्ने मौका पाउँछ, यहाँको आर्थिक रूपले स्रोत साधनहरू दोहन गर्ने मौका पनि अवसर पनि पाउँछ, सेक्युरिटी पनि कन्ट्रोल गर्ने अवसर पाउँछ। त्यसकारणले सेक्युरिटी कन्ट्रोल, परराष्ट्र नीति कन्ट्रोल र यहाँका प्राकृतिक स्रोत साधनहरूको कन्ट्रोल तपाईँले देखिरहनु भएको छ। प्राकृतिक स्रोत साधनको हिसाबले मुस्ताङको युरेनियम चाहिँ विश्वकै सबभन्दा उत्कृष्ट प्रकारको युरेनियम भनेर भनेको चाहिँ छ। त्यो दोहन गर्नलाई चाहिँ शक्ति केन्द्रहरू उत्तिकै लागिरहेको अवस्था चाहिँ छ। यसरी प्राकृतिक स्रोत साधनको दोहन गर्ने, परराष्ट्र नीतिलाई कन्ट्रोल गर्ने र सेक्युरिटी कन्ट्रोल गर्ने, यसको लागि चाहिँ तपाईँको बाटो खोजिरहेको छ। यही बाटो खोज्ने क्रममा तपाईँको पूर्व दरबारीहरूलाई भेटे अनि त्यसलाई चाहिँ उचालेर तिमीहरूलाई सत्तामा रूढ गराउँला या चाहिँ सत्तासीन गराउँला आदि आदि कुरा गरेर चाहिँ तपाईँ बिडाउने कोसिस चाहिँ गरिरहेको छ।
त्यसो भए नेपालमा राज संस्था फर्काउन कसले चाहन्छ? कुन चाहिँ विदेशी शक्तिले चाहन्छ? ठ्याक्कै भन्नुहोस् न, आज कसले चाहन्छ अस्थिरता बताउनु तपाईँ।
अस्थिरता चाहन्छ, अराजकता चाहन्छ। हो, नेपालमा जसले अस्थिरता र अराजकता चाहन्छ र जसले नेपालको सेक्युरिटी कन्ट्रोल गर्न चाहन्छ, जसले नेपालको परराष्ट्र कन्ट्रोल गर्न चाहन्छ, जसले नेपालको युरेनियम पदार्थ लगायतका प्राकृतिक स्रोतहरू, जलस्रोत लगायतका चाहिँ स्रोतहरू कन्ट्रोल गर्न चाहन्छ, त्यही शक्तिले अस्थिरता क्रिएट गरिरहेको छ।
त्यो को हो त? कुन शक्ति हो त? नाम भन्नुहोस् तपाईँ,
होइन, यो चाहिँ तपाईँको चाहिँ अहिले यो विचार, मैले विचारको कुरा गरिरहेको छु, नीतिको कुरा गरिरहेका छौँ।
तपाईँसँग प्रमाण छ?
त्यो विचार जसले लिन्छ त्यही हो, होइन? विचार भनेको त परिवर्तनशील हुन्छ, गतिशील हुन्छ। कहिले कोही पात्रबाट अभिव्यक्त होला, कहिले अर्को पात्रबाट अभिव्यक्त होला, कहिले कसैबाट अभिव्यक्त होला। अभिव्यक्त हुने पात्र त फरक हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा के हो त?
त्यसमा आज तपाईँले भन्नुहोस्, अहिलेको अवस्थाको कुरा गर्दाखेरि गणतन्त्रवादीहरू एक छन्, तपाईँहरू मिल्नु भएको छ, केपी शर्मा ओली र प्रचण्डको बिचमा सहकार्य हुन्छ व्यवस्था बचाउनलाई?
विचारमा हेर्ने कुरा हो, लाइनमा हेर्ने कुरा हो, होइन? अब अहिलेको स्थितिमा हामीले भनिरहेको छौँ, यो सरकारले चाहिँ सरकारको पोजिसन क्लियर गर्नु पर्यो, होइन? मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि 21औं शताब्दीको युगमा चाहिँ तपाईँ गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिने हो कि होइन, र यसलाई उल्टाएर चाहिँ तपाईँको चाहिँ राजतन्त्रको पक्षमा जाने हो, होइन? यो बाटो त दुईटा बाटो त देखा परिसक्यो त, दुईटा ध्रुवीकरण त अगाडि आइसक्यो त चाहिँ। यो अवस्थामा तपाईँहरूको किता कता हो, यो क्लियर गर्नु पर्यो। फर्मली रूपले त यही व्यवस्थाभित्र, यही संविधानभित्र उहाँले सरकार बनाउनु भएको छ।
फर्मली रूपले त उहाँहरूको पार्टीहरूले औपचारिक रूपमा त गणतन्त्रकै पक्षमा भनिरहनु भएको छ, तर व्यवहारमा जसरी चाहिँ उत्रिनु पर्ने हो, हैन, व्यवहारमा जसरी उत्रिनु पर्ने हो, नेपाली एमाले भित्र हामी अधिकांश गणतन्त्र देख्छौँ, अधिकांश वामपन्थीहरू छ, अधिकांश कम्युनिस्टहरू पनि छ त्यहाँभित्र। तर पनि ओलीजी प्रधानमन्त्रीज्यूको सोच विचार गतिविधिहरू हेर्दाखेरि चाहिँ त्यो गणतन्त्रको पक्षमा दृढतापूर्वक यहाँ उभिन सकिरहनु भएको छैन। नेपाली कङ्ग्रेस तपाईँको धुकचुक हुँदै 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 लास्ट चरणमा चाहिँ तपाईँको गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस गणतन्त्रमा आएको हो। तर त्यो गणतन्त्रमा आउने प्रक्रियामा सिङ्गो पार्टी पङ्क्ति फर्मली रूपले त गणतन्त्रकै पक्षमा देखिन्छ, तर पनि चाहिँ त्यहाँ सोच विचारहरूमा तलमाथि कतिपय कुराहरू मौन बस्ने, साइलेन्ट बस्ने आदि आदि खालका पनि कुराहरू देखिन्छन्। अहिले नेपाली कङ्ग्रेस जसरी उत्रिनु पर्ने हो, केही केही पात्रहरू बाहेक चाहिँ त्यो रूपले चाहिँ के अरे उत्रिरहेको छैन।
त्यसो तपाईँ भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज राजावादीको कित्तामा जाँदै हुनुहुन्छ।
होइन, म अहिले म होइन, अहिले नै म त्यसो पनि भन्दिनँ, अहिले नै त्यसो पनि भन्दिनँ, तर मैले खालि तथ्यको प्रमाणको रूपमा मात्रै के भन्न खोजेको भन्दाखेरि चाहिँ जब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलहरू बीचमा मिलेर आइसकेपछि, हैन, मिलेर आइसकेपछि असार 17 गते मध्यरातमा 7 बुँदे सम्झौता गर्नुको साथै दुई दलीय प्रणालीमा लैजाने भनेर जो भन्नुभयो, त्यो भनेको त के हो त?
तपाईँको भनाइ, तपाईँको निष्कर्ष ठ्याक्कै भन्नुहोस्, तपाईँको आशय त्यही देखियो देवजी।
दलहरूको बिचमा विखण्डन र विभाजन गर्ने हो। दलहरूको बिचमा विखण्डन र विभाजन गरिसकेपछि तपाईँको चाहिँ प्रतिगामी शक्तिहरूले टाउको उठाउने कोसिस गर्छै गर्दैन त? त्यो त स्वतः आङ्कलन गर्नुपर्ने विषय हो नि। पहिलो कुरा त्यो, यसले पनि टाउको उठाउने मौका पाएको छ। दोस्रो कुरा, संविधानले दिएको अधिकार अनुसार भ्रष्टाचारलाई नियन्त्रण गर्ने, कमिसन तन्त्रलाई नियन्त्रण गर्ने र आर्थिक सामाजिक सुधारको लागि यही व्यवस्थाभित्र जति सुधार गर्न सकिन्छ त्यो रूपले सुधार गर्ने, वित्तीय समस्यालाई हल गर्ने, यो दिशातर्फ जानुपर्नेमा चाहिँ त्यतातर्फ पनि जानु भएन। बढीभन्दा बढी भ्रष्टाचारी कमिसन आदि आदिको रूपमा जाने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, राज्यका अङ्गहरूलाई भत्ताभुङ पार्ने ढङ्गले जान थाल्नुभयो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि प्रतिगामी शक्तिले टाउको उठाउने मौका पाए। त्यसो भएको हुनाले हामीले भनिरहेको विषय के हो त भन्दाखेरि सरकारमा रहेका नेताहरू अथवा नेतृत्वले चाहिँ जुन ढङ्गले डिलिङ गर्नु पर्दथ्यो, जुन ढङ्गले पहल गर्नु पर्दथ्यो, त्यो ढङ्गले पहल गरिरहेको छैन। त्यसले गर्दाखेरि पनि विपक्षले अथवा चाहिँ दरबारीहरूले टाउको उठाउने मौका पाइरहेको छ भनेर भनेका छौँ। अब अस्ति 15 गतेको चाहिँ घटनाको, तिनकुनेको घटनाको सन्दर्भमा पनि अब यस प्रकारको घटना अब पूर्व दरबारीय शक्तिहरूले त खुलेआम रूपले भनिरहेकै छ, हैन, यो व्यवस्थाको विरुद्धमा, सिंहदरबारको विरुद्धमा, संसदको विरुद्धमा, नेताहरूको विरुद्धमा खुलेआम रूपले क्याम्पेन गरिरहेको छ, हैन। त्यो रूपले गरिरहेको बेलामा चाहिँ कमसेकम सुरक्षा निकायको बारेमा सतर्कता अपनाउनु पर्ने, कुनै पनि दुर्घटना नहोस्, कुनै पनि तोडफोड नहोस् भनेर सतर्कता अपनाउनु पर्नेमा चाहिँ
हेर देवजी, तपाईँले आज समग्र देशको राजनीतिको बारेमा चिरफार गरिरहँदाखेरि मेरो प्रश्न सुन्नुहोस् है। अब तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ, तपाईँ प्रतिपक्षी पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको महासचिव, मेरो प्रश्न अब केपी शर्मा ओलीसँग तपाईँको सहकार्य हुन्छ हुँदैन? सिधा प्रश्न उत्तर दिनुहोस्, व्याख्या नगरिकन।
होइन, यो त एजेन्डामा निर्भर रहने विषय हो, होइन।
होइन, आजको दिनमा भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, होइन व्याख्या नगरिकन।
निरपेक्ष सहकार्य हुने र निरपेक्ष सहकार्य हुने र नहुने विषय होइन, होइन।
देवजी
अहिले सरकारको बारेमा अहिले एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, यहाँ चाहिँ विषय होइन, पहिलो कुरा सुन्नुहोस्, व्याख्या नगरिकन तपाईँ बुझ्नुहुन्न, होइन।
आज तपाईँले जनतालाई भन्नु पर्यो क्या, होइन व्याख्या नगरिकन भन्नु पर्यो। होइन, जनताले तपाईँको मुखबाट हेर्न चाहन्छन्, सुन्न चाहन्छन्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
पहिलो कुरा सरकारको बारेमा अहिले हामी प्रतिपक्षमा छौँ।
तपाईँ प्रधानमन्त्रीको साथमा कि विपक्षमा?
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, अहिले हामी प्रतिपक्षमा छौँ, सरकारको कुरा दावा गरिरहेका छैनौँ, सरकारको कुरा दावा गरिरहेका छैनौँ।
होइन होइन, व्यवस्था बचाउनको लागि, गणतन्त्र बचाउनको लागि तपाईँले केपी शर्मा ओलीलाई साथ दिने कि नदिने?
त्यस कारणले गर्दाखेरि सरकारको बारेमा कङ्ग्रेस र एमाले झन्डै चाहिँ तपाईँको चाहिँ 2/3 मेजोरिटी छ भनेर भनिरहेको हुनाले उहाँहरूले सुशासन कायम राख्नुहोस्, भ्रष्टाचारी कमिसन तन्त्रका विरुद्ध कदम चाल्नुहोस्, प्रतिगामी कदमहरू गतिविधिहरू जो चलिरहेको छ त्यसका विरुद्ध कदम चाल्नुहोस्, होइन। सरकारको बारेमा विकल्प त गरिरहेका छैनौँ, पहिलो कुरा त्यो। दोस्रो कुरा एजेन्डाको हिसाबले
एजेन्डाको कुरा गरेको मैले, तपाईँहरू कता?
हेर्दाखेरि गणतन्त्रको बारेमा त हामीले त पटक पटक भनिरहेका छौँ नि। गणतन्त्र पक्षधरहरूको बिचमा गणतन्त्रको पक्षमा असली रूपमा गणतन्त्रवादी हो भने गणतन्त्र पक्षधरहरूको बिचमा आपसी रूपमा चाहिँ तपाईँको चाहिँ समझदारी तालमेल गर्दै चाहिँ तपाईँको गणतन्त्रको रक्षाको लागि भूमिका त खेल्नुपर्छ, होइन?
देवजी, तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सँगै लिएर जानुभयो, विगतमा सहकार्य गर्नुभयो, मोर्चाबन्दी गर्नुभयो, राजावादी पार्टी होइन, तपाईँहरूको रणनीति क्या?
होइन होइन, यो त यस्तो हो, विचारको हामीले विचार हेर्ने हो, होइन?
अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य भयो।
विचारको होइन, विचारको कुरा हो।
रवि लामिछानेलाई तपाईँले भन्नुभयो प्रतिशोध साध्या भनेर, तपाईँले बारम्बार भन्नुभयो र आज तपाईँहरू चुत्ता काट गर्नुहोस्, राजावादीहरूसँग सहकार्य छ कि छैन माओवादीको?
यही संविधानमा, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, यही संविधानमा टेकेर, यही संविधानमा हस्ताक्षर गरेर चाहिँ निर्वाचनमा सहभागी भएर सदनमा पुग्ने, होइन? यही संविधानमा टेकेर पटक पटक सरकारमा पुग्ने चाहिँ, होइन?
अनि यही संविधानको दायराभित्र परिधिभित्र रहेर चाहिँ तपाईँको काम गर्छु भनेर भनिरहेकाहरूसँग होइन तपाईँको कतिपय एजेन्डागत हिसाबले
ए राष्ट्रिय प्रजा पार्टीले आज व्यवस्थालाई मानेको छ, गणतन्त्रलाई मानेको छ, संहितालाई मानेको छ, देवजी शुक्ल राष्ट्रलाई मानेको छ।
होइन, अहिलेको सन्दर्भमा हो, अहिलेको सन्दर्भमा त उसले मानेको छैन, अहिलेको सन्दर्भमा त उसले मानेको छैन। नैतिकता हो भने एक मिनट सुन्नुहोस्, नैतिकता नैतिक आदर्श हो भने, नैतिक आदर्श हो भने एक मिनट सुन्नुहोस्, नैतिक आदर्श हो भने अहिले राप्रपाले चाहिँ तपाईँको सदन छोड्नुपर्छ।
अनि किन तपाईँहरूले सहकार्य गर्नुभयो? किन राजेन्द्र लिङ्गदेनलाई उपप्रधानमन्त्री बनाउनु भयो? किन रवि लामिछानेलाई उपप्रधानमन्त्री बनाउनु भयो तपाईँहरूले, प्रचण्डले?
किन त भन्दाखेरि गणतन्त्रको संविधानमा चाहिँ तपाईँको यो व्यवस्थाभित्र प्रवेश गर्ने अनि यही व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँको त्यो ढङ्गले जाने हो भनेदेखि त तपाईँ सदन छोड्नुपर्छ, सरकार छोड्नुपर्छ होइन। त्यस कारणले गर्दा पोलिटिक्स भनेको त विधानमा मात्रै हेर्ने कुरा त होइन त, नैतिक आदर्शमा पनि हेर्ने कुरा हो नि। त्यस कारणले गर्दाखेरि यही गणतन्त्रको संविधानमा टेकेर यही गणतन्त्रको सांसद बनेर चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाका विरुद्ध हमला गर्न त पाइँदैन त होइन। त्यस कारणले गर्दाखेरि हामी एजेन्डाको
तर उनीहरूले त देखा देखी तपाईँहरूको अगाडि राजा चाहियो भनेर भनिरहेछन्।
हिसाबले
राष्ट्रिय प्रजा पार्टीले संसदमा गणतन्त्रवादीलाई आक्रमण गरिरहेछन्, प्रचण्डलाई आक्रमण गरिरहेछन्, प्रचण्डमा छानबिन हुनुपर्छ भनिरहेछन्।
हेर्छौँ, एजेन्डाको हिसाबले हेर्छौँ। हो, त्यस कारणले गर्दा हो गणतन्त्रको पक्षधर र राजतन्त्रको पक्षधरहरूको बिचमा त किताबन्दी त छ त, क्लियर त छ त। यो क्लियर भइरहेको स्थितिमा काङ्ग्रेस र एमाले पोजिसन क्लियर गर्नुपर्ने हो कि होइन? सरकारमा भएकोले क्लियर गर्नुपर्ने हो कि होइन? क्वेसन त्यो हो नि। हामी त सिधा सिधा छौँ, चाहे राप्रपा हो चाहे अरू पूर्व दरबारीय शक्तिहरू हो जो राजतन्त्रका पक्षधरमा चाहिँ उभिरहेका चाहिँ छन्, त्यसको विरोधमा हामी वैचारिक राजनीतिक रूपले त प्रतिवाद गरिरहेकै छौँ, प्रतिपक्षको बेन्चबाट प्रतिवाद गरिरहेकै छौँ होइन। हामी त सिधा छ, क्लियर छ, कुनै दोविधा छैन। राजतन्त्रवादी र गणतन्त्रवादीहरूको बिचमा कुनै दोविधा छैन। बिचमा रहेका बिचौलीको रूपमा रहेका चाहिँ तपाईँको कङ्ग्रेस र एमालेको भूमिकाले राजतन्त्रवादीहरूले टाउको उठाउने मौका पायो। यो अवसर दिइरहने हो कि र यो अवसर नदिने हो, यो कुरा त उहाँहरूमा निहित छ नि।
त्यसो भए ठ्याक्कै मलाई भन्नुहोस्, अब तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्नुभयो, गठबन्धन गर्नुभयो, रविजीलाई उप प्रधानमन्त्री र गृहमन्त्री तपाईँकै पार्टी अध्यक्ष देशको प्रधानमन्त्री प्रचण्डले बनाउनु भयो र तपाईँले बारम्बार भन्नुभयो रविजीमाथि प्रतिशोध साधियो, अदालतले एउटा निर्णय गर्यो, उच्च अदालतले, तपाईँले पढ्नुभयो आदेश, तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन, रासोपाको कुरा तपाईँले होइन, राप्रपा र अब रासोपाको पहिलो कुरा रासोपाको होइन, रासोपाको बारेमा तपाईँले जो कुरा उठाउनु भएको छ, रासोपाको कुराको बारेमा यो संविधानलाई मानेर तपाईँ सदनमा आइसकेपछि होइन, निर्वाचनबाट सदनमा आइसकेपछि छोइछिटो भने त कोहीसँग पनि हुँदैन त होइन, सबैसँग छोइछिटो भने त हुँदैन।
तपाईँहरू आफ्नो स्वार्थको लागि जे पनि गर्ने भने माओवादीको नीति विचार छ,
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। कसैको निम्ति चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री अफर गर्ने, प्रधानमन्त्री अफर गरेर चाहिँ नमाने खण्डमा चाहिँ तपाईँको मुद्दा लगाउने, त्यो खालको द्वैत चरित्र त होइन त माओवादी त। एजेन्डाको आधारमा सहमति हुन्छ, सहकार्य हुन्छ, एजेन्डाको आधारमा सहमति हुँदैन, सहकार्य हुँदैन। यो त सिधा छ नि, प्रष्टै छ नि। त्यसो भएको हुनाले सदनभित्र
तर आज गणतन्त्रको पक्षमा उभियो राष्ट्रिय स्वतन्त्र पार्टी, भन्नुहोस् न मलाई, उभियो?
भएका विचार होइन, विचारको सन्दर्भमा को गणतन्त्रको पक्षमा लाग्छ, को चाहिँ गणतन्त्रको विरोधमा लाग्छ, कित्ता खोल्ने समय आइसक्यो भनेर त भनिरहेको छु त होइन।
ए देवजी आइसक्यो त, राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो त गणतन्त्र भनेको लुटतन्त्र हो, प्रचण्ड तन्त्र भनेको लुटतन्त्र भनेर।
त्यो त उसको जवाबदेही हो नि, उसले चाहिँ तपाईँ उसले क्लियर गर्ने कुरा हो नि, ऊ गणतन्त्रको पक्षमा हो कि राजतन्त्रको पक्षमा क्लियर गर्ने उसले कुरा हो नि, हामीले क्लियर गर्ने विषय हो र। त्यस कारणले गर्दा ऊ कुन कित्ताको हो भन्ने कुरा उसले क्लियर गर्ने कुरा हो, हामीले क्लियर गरिदिनु पर्ने विषय हो र
अनि तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्छु भनेर भने होइन, गठबन्धन गर्ने भने होइन,
होइन। सदनमा भएको दलहरूको चाहिँ बिचमा छोइछिटो कुन जमानामा कसले गरेको थियो? जब यो संविधान मान्छु, यही संसद मान्छु, यही प्रणाली मान्छु भनेर निर्वाचनबाट आइसकेपछि होइन, निर्वाचनबाट आइसके, एक मिनट सुन्नुहोस्, निर्वाचनबाट आइसकेपछि सदनमा एकै ठाउँमा बसिसकेपछि होइन, एकै ठाउँमा रहिसकेपछि सबै सांसदहरू सबै दलहरू एकै ठाउँमा रहिसकेपछि छोइछिटो भन्ने कुरा हुन्छ?
अनि सत्ताको लागि जोसँग पनि सम्झौता गर्ने देवजी,
त्यस कारणले गर्दाखेरि त्यस कारणले छोइछिटो भनेको हुँदैन हो, विचारको आधारमा हुने हो।
त्यसमा तपाईँ दुर्गा प्रसाईसँग पनि सहकार्य गर्नुहोस्, त्यसमा तपाईँ राजावादीहरूसँग पनि सहकार्य गर्नुहोस्।
यो चाहिँ विचारको आधारमा हुने हो। हिजो गणतन्त्रको बहस त थिएन त, राजतन्त्र र गणतन्त्रको बहस त थिएन त हिजो त। अहिले गणतन्त्र र राजतन्त्रको बहस त अहिले उठेको कुरा हो। अहिले उठेको कुरालाई हिजोसँग तुलना गर्न मिल्छ? अहिले उठेको कुरालाई हिजोसँग लेबल लगाउन मिल्छ? त्यस कारणले गर्दाखेरि
होइन, माओवादी भनेको गजबको पार्टी छ क्या, व्यक्तिगत स्वार्थको लागि जोसँग पनि मिल्ने, जोसँग पनि गठबन्धन गर्ने, सत्ताको लागि
यो त तपाईँको आग्रह हो, यो त तपाईँको पूर्वाग्रह हो। चाहिँ माओवादीलाई बदनाम गराउने तपाईँको आग्रह र पूर्वाग्रह हो, प्रचारबाजी हो।
होइन। वास्तविकता त्यही हो, इतिहास साक्षी छ।
वास्तविकता होइन, वास्तविकता त्यसको ठिक उल्टो हो, वास्तविकता त्यसको ठिक उल्टो हो। विचार, सिद्धान्त र आदर्श र मूल्य मान्यतामा टिक्ने कुरा हो। अपवादको रूपमा कोही व्यक्ति विशेषले केही कमी कमजोरी गरेका रहेछन् भने हजारौँ लाखौँ कार्यकर्ता, नेता कार्यकर्ता भएको ठाउँमा एकाध मान्छे बेठिक पनि निस्कन सक्छ होइन। तर पार्टी नेतृत्व, विचार, लाइनको हिसाबले अध्यक्ष कमरेडको विचारको नेतृत्वको आधारमा जो आइरहेको छ, विचार, आदर्श र मूल्य मान्यताको हिसाबले दृढ छ, कुनै अविचलन छैन।
तर आज माधव नेपालले भन्नुभएको छ गणतन्त्र गिरिजाप्रसाद कोइरालालाई मैले ल्याएको, प्रचण्ड पछि लाग्यो हो।
अब उहाँको नजरमा त्यस्तो लाग्छ भने लाग्न दिनुहोस्, होइन होइन होइन, उहाँको विचारमा त्यस्तो लाग्छ भने लाग्न दिनुहोस्।
माधव नेपालको प्रतिक्रिया।
अहिले गणतन्त्रको पक्षमा लभिङ क्याम्पेन गरिरहनु पर्ने बेलामा चाहिँ गणतन्त्रको पक्षमा मैले ल्याएको र मैले ल्याएको भनेर भन्नुहुन्छ भने म स्वागतै गर्न चाहन्छु, सम्मानै गर्न चाहन्छु, होइन। गणतन्त्रको पक्षमा लेख्ने अगुवा गर्ने माओवादी मात्रै होइन मात्रै रहेछ भन्ने चाहिँ होइन, हामी पनि हौँ भनेर भन्छ भने त्यो त स्वागतयोग्य कुरा हो, त्यो त सम्मान गर्नुपर्ने कुरा हो, होइन।
देवजी, अब तपाईँहरू आज जुन पोजिसनमा हुनुहुन्छ, प्रतिपक्षी दल, देशको तेस्रो दल, बालेन शाहले तपाईँलाई धम्की दिइरहनु भएको छ, तपाईँहरूलाई धेरै मान्छेले भनिरहेका छन् अब गणतन्त्र फाल्नुपर्छ, त्यो कति सम्भव छ क्या? मेरो प्रश्न त्यहाँनिर हो क्या, तपाईँले बचाउन सक्नुहुन्छ यो व्यवस्थालाई?
होइन गणतन्त्र फाल्ने कुरा असम्भव चाहिँ निश्चित रूपले।
असम्भव। जनताले चाह्यो भने के हुँदैन, जनता सडकमा आयो भने के हुँदैन, मलाई भन्नुहोस् तपाईँ।
किन भन्दाखेरि जनताले चाहने भनेर भनेको जनता भनेको एब्स्ट्र्याक्ट चाहिँ रूपमा चाहिँ तपाईँको निरपेक्ष रूपमा सोच्ने विषय होइन। जनता भनेको विचारसहित हेर्ने कुरा हो, होइन। विचारसहित हेर्ने हो भने विचारको गतिको विकासको नियमले समाज विकासको गतिको नियम भनेको के हो त भन्दाखेरि पहिला पुँजीवादबाट सामन्तवादमा फर्कँदैन, पुँजीवादबाट अझ समृद्ध गराउँदै अगाडि बढ्ने हो, पुगेन भने समाजवादमा जाने हो, प्रक्रिया अगाडि बढ्ने हो नि, पछाडि फर्कने त होइन त, होइन। त्यस कारणले जब पछाडि फर्कने कुरा गर्नुहुन्छ भने त समाज विकासको गतिको उल्टो नियम भयो।
होइन, आज तपाईँहरूले
त्यही उल्टो नियम भएको हुनाले प्रतिगामी भनिरहेका छौँ, त्यही उल्टो नियम भएको हुनाले पछिगामी भनिरहेका छौँ।
देवजी जनतालाई सही सूचना दिनुहोस्, तपाईँले कुलमान घिसिङलाई बचाउन सक्नु भएन,
यो त सरकारको कुरा पर्यो, हामीलाई भन्ने विषय त होइन नि, हामीलाई भन्ने विषय त होइन नि, सरकारको कुरा हो नि, सरकारको कुरा हो नि,
तपाईँले केही गर्न सक्नु भएन। उहाँ आन्दोलनमा जानुभयो, अदालतले उहाँलाई साथ दिएन, तपाईँहरूले साथ दिनु भएन।
होइन। हामीले के भनेर साथ दिने, कसरी साथ दिने, होइन होइन, यो त सरकारको कुरा हो नि।
माओवादीले कानमा हालेर बोक्नुपर्ने होइन, माओवादी पार्टीलाई लगानी गरे होइन कुलमान घिसिङले, तपाईँको पार्टीलाई साथ दिए होइन,
सरकारको राज्यको कर्मचारी, राज्यको कर्मचारीको बारेमा राज्यले बचाउनु पर्ने होइन, रक्षा गर्नुपर्ने होइन। उल्टो राज्यले इमान्दार मान्छेहरूको विरुद्ध हमला गर्दै हिँडिरहेको छ।
है तपाईँको पार्टीको कार्यकर्ता होइन, तपाईँको पार्टीको इसारामा उहाँले काम गरे होइन।
पार्टीको भनेर कसरी भनेको छ? होइन? पार्टी राज्यका अङ्गहरूको चाहिँ बारेमा पार्टीको भनेर भन्न मिल्छ? पार्टीको भनेर नामाकरण गर्न मिल्छ?
आज माओवादीले बचाइरहेछ, माओवादीले साथ दिइरहेछ, माओवादीलाई बचाइरहनु भएको छ कुलमान घिसिङले।
आस्थाको हिसाबले कोही राख्न सक्छ, आस्था र विश्वासको हिसाबले कोही राख्न सक्छ,
तपाईँहरू र कुलमान घिसिङको बिचमा सम्बन्ध राम्रो छ।
होइन? आस्था र विश्वासको हिसाबले लिन सक्छ, कसैप्रति पनि आस्था लिन सक्छ, विश्वास लिन सक्छ कुनै पनि विचारधाराप्रति। तर तपाईँको राज्यको अङ्गमा काम गरिरहेको मान्छेलाई पार्टीको भनेर भन्न त मिल्दैन त। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो। दोस्रो कुरा, कुलमानले जुन इमान्दारितापूर्वक काम गरिरहेको थियो, जुन नेपालको इतिहासमा एउटा रेकर्ड कायम राख्ने काम गरिरहेको थियो, त्यस्तो मान्छेलाई पनि सहेनन् यो सरकारले। त्यसले गर्दा कारवाही गर्ने मात्रै होइन, अदालतलाई पनि प्रभावमा पारेर चाहिँ तपाईँको चाहिँ उल्टो व्याख्या गरेर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले लगिरहेको छ। त्यस कारणले हामीले त लगातार विरोध गरिरहेका छौँ। सरकारले यो काम कारवाहीको त निरन्तर विरोध गरिरहेका छौँ। कतिखेर विरोध गरेका छैनौँ, कुन टाइम विरोध गरेका छैनौँ हामीले कुलमानको बारेमा चाहिँ प्रश्न उठ्दाखेरि सरकारको नीतिहरूको बारेमा। त्यस कारणले गर्दाखेरि हामीले निरन्तर रूपले देशभक्त कर्मचारीहरूको, राष्ट्रवादी कर्मचारीहरूको बारेमा जसले चाहिँ तपाईँको इमान्दारितापूर्वक काम गरिरहेको छ उनीहरूको पक्षमा हरमेसा चाहिँ माओवादी उभिरहेको छ।
यतिखेर देशभरिका शिक्षकहरू काठमाडौँमा छन्, आन्दोलनमा छन्, सडकमा छन्। आज पाँचौँ दिन भइसक्यो, सरकारसँग उनीहरूको वार्ता हुन सकेको छैन। अब माओवादीले वार्ताको लागि पहल गर्दैन।
अब निश्चित रूपले शिक्षकहरूको आन्दोलन अस्ति 20 गतेबाट सुरु भएको हो र उहाँहरूले विगत कालदेखि नै मतलब आफ्नो पेसागत हक हित र अधिकारको मुद्दाहरूलाई विषयलाई लिएर शिक्षा ऐन संशोधन गर्नुपर्छ भनेर चाहिँ भनिरहेको अवस्था हो। त्यो बेलाको सरकारले शिक्षकहरूको मागलाई एड्रेस गर्ने क्रममा शिक्षा ऐन सुधार गरेर संशोधन गरेर चाहिँ सदनको प्रक्रियाबाट अगाडि बढाएको पनि हो। तर अहिलेसम्म शिक्षा ऐन पास हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यही कुरालाई ध्यान आकर्षण गराउनलाई चाहिँ शिक्षकहरूले 20 गतेसम्म पनि भएन भने हामी 20 गतेदेखि सडकमा आउँछौँ भनेर चाहिँ शिक्षक महासङ्घले धेरै पहिलेदेखि नै सरकारलाई सचेत गराउँदै आइरहेको कुरा हो। तर पनि 20 गतेसम्म त्यो विषयमा छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाएर पास गराउनुको सट्टामा 19 गते मध्यरातमा आएर चाहिँ संसद चाहिँ तपाईँको चाहिँ सदन चाहिँ विघटन के अरे सदन चाहिँ समापन गर्ने काम गर्यो, होइन? अनायासमा सदन समापन गर्ने काम गर्यो, होइन? सदन समापन गर्नुपर्ने जरुरी थिएन।
तर तपाईँले बोल्नु पर्थ्यो, शिक्षा ऐन नलाग्ने भयो कि लाग्ने भयो कि अथवा जारी गर्नु पर्यो, भन्नुहोस् न मलाई।
विधेयक अधिवेशन अब होइन, शिक्षा ऐनको बारेमा जे मतलब शिक्षा ऐनमा निश्चय पनि जुन प्रक्रियाबाट शिक्षा ऐन अगाडि बढिरहेको छ अहिले त्यो शिक्षा ऐनमा संशोधनका थुप्रै प्रावधानहरू पनि सांसदहरूले राखेका चाहिँ छन्।
ती कुराहरू विगत कालमा शिक्षकहरूसँग भएका सहमतिकै आधारमा अगाडि बढ्नुपर्छ भनेर बढिरहेको अवस्था छ।
शिक्षा ऐन चाहिन्छ
र निश्चित रूपले शिक्षा ऐन नचाहिने त प्रश्नै भएन चाहिँ। शिक्षा ऐन त स्वतः चाहिने कुरा भइहाल्यो चाहिँ।
तत्कालै जारी गर्नुपर्छ भन्ने आन्दोलन पक्षको भनाइ छ, शिक्षकहरूको भनाइ छ।
हैन त्यसो भएको हुनाले अहिले शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्ने आवश्यकता हो हैन। छिटोभन्दा छिटो जारी गर्नुपर्ने आवश्यकता पैदा भइरहेको बेलामा सदनमा जुन ढङ्गले विलम्ब भएर गइरहेको छ त्यो विडम्बनाको विषय हो। त्यसो भएको हुनाले सदनबाट छिटोभन्दा छिटो तागेदा गरेर अहिले विषयगत समितिमा छ, विषयगत समितिमा दफावार रूपमा 2-4 दिन चाहिँ छलफल गरेर लैजाने हो भने तपाईँको फुल हाउसमा ल्याउन सक्ने अवस्था हो। फुल हाउसबाट चाहिँ एकछिनको लागि एक दिनको लागि काम हो चाहिँ। यता चाहिँ राष्ट्रिय सभाबाट समेत गर्दाखेरि 5-7 दिनभन्दा बढी त लाग्ने विषय थिएन चाहिँ। त्यस कारणले गर्दाखेरि यो ढङ्गले टुङ्ग्याउनु पर्नेमा चाहिँ तपाईँको त्यसबारेमा कुनै संवाद नै नगरिकन, कुराकानी नै नगरिकन अनायास रूपमा सदन समापन गर्ने काम जो गर्यो त्यसले के देखाउँछ त भन्दाखेरि शिक्षकहरूप्रतिको उपेक्षा, शिक्षकहरूप्रतिको अपहेलना, शिक्षकहरूप्रतिको एउटा नोकरशाही प्रकारको एउटा तानाशाही निरङ्कुश प्रकारको प्रवृत्ति पनि देखा पर्यो। त्यसो भएको हुनाले सरकारको यो रवैया बेठिक छ, शिक्षकहरूको माग जायज छ, ठिक छ, शिक्षकहरूको चाहिँ मागहरू उठाइरहेका इस्युहरू जायज छन्। त्यस कारणले गर्दाखेरि सबै शिक्षकहरू मिलेर चाहिँ गरिरहेका छन् होला। कार्यक्रम स्वरूपहरूमा कति सहमत कति असहमत त्यो आफ्नो ठाउँमा होला हैन, तर शिक्षकहरूले उठाएका मुद्दाहरू जायज छन्, सही छन्। त्यसो भएको हुनाले शिक्षकहरूले उठाएका मुद्दाहरू सम्बोधन गर्नुपर्छ। सम्बोधन नगरिकन सदनलाई हतारोमा चाहिँ समापन गर्नु बेठिक भएको छ र हामी चाहन्छौँ कि फेरि पनि शिक्षकहरूको मागलाई एड्रेस गर्नका लागि छिटोभन्दा छिटो विशेष अधिवेशन बोलाएर भए पनि चाहिँ शिक्षकहरूको माग चाहिँ तपाईँ सम्बोधन गर्नुपर्छ, शिक्षकहरूको शिक्षा विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने लाग्छ।
Thank you so much Devji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।